सुन्दा र यो देशलाई हेर्दा पनि आश्चर्यजनक लागेर आउँछ हौ साथीहरू सबैजना। यो देश नेपालमा के हुन आँटेको यस्तो? नयाँ सरकार आउँछ र नयाँ नियमहरू बन्छ, अब नयाँ नयाँ नियमहरू आएर नेपाल चाहिँ सुध्रिन्छ होला भन्ने आशा सपना बोकेर बसेको, खै यो पनि कथै कथा होला जस्तो भयो। खै उहिलेको कथा जस्तो क्या, बा बजार गएका थिए, बाले आउँदाखेरि फर्केर आउँदाखेरि झोलाभरि मिठो खानेकुरा ल्याइदिन्छन् भन्दाखेरि बा मिठाई ल्याइदिनु भयो भन्दाखेरि बाबु घरको किनमेल गर्दा पैसै त सिद्धियो भने जस्तै कथा भयो। त्यस्तै भयो, आशा र सपना मात्रै नहुने भयो, कुनै काम पनि नहुने भयो। अब एकअर्काप्रति अब यो भित्र कसैलाई निकाल्ने, कोही राजीनामा दिने, कोही कहाँ जाने, कोही कहाँ जाने भए लास्टमा उही पुरानै पार्टीहरूले अखडा जगाउँछन् जस्तो छ। यसो यो माहौल बुझ्दा चाहिँ मलाई यसो मनमा लागेको कुरो चाहिँ मैले गर्दाखेरि नभए खासै खै त पुरानो नियम जति सबै हटाएर नयाँ नियम आउँछ होला, नयाँ कानुन बन्छ, अब त बालेनको सरकार आयो भनेर भनेको। बालेन सरकार पनि कसकै हातबाट, अर्कै हातबाट चल्ने हो कि चलखेल हो कि के हो? पढे लेखेको विज्ञ मान्छेले त हरेक कुराहरू छलफल गरेर चाहिँ देशलाई कसरी अगाडि बढाउने, कस्तो खालको कानुन बनाउनु पर्ने हो, कस्तो खालको नेपाललाई सिस्टम चाहिन्छ भन्ने कुरा चाहिँ अगाडि लिएर चाहिँ एउटा स्वतः रूपले गठन गरेर चाहिँ अगाडि बढ्नुपर्ने हो भन्ने आशा चाहिँ ठुलो बोकेका थियौँ हामीले पनि। खै खासै बालेन सरकार पनि ढल्छ है क्या अब आफ्नै उसले गर्दाखेरि। विचार गरौँ है सबैजनाले साथीहरू, यसो सबैजनाले सपोर्ट गरौँ। अनि यहाँ त अब हाम्रो बिजोक पनि हो, यो लाइसेन्स बनाउनु गएको अब 90 दिन पर्खिनु पऱ्यो, लिखितमा गइयो र समस्या आयो, त्यो कहिले हट्छ, त्यो 15 दिनको भएकाभन्दा उता नगए पनि हुन्थ्यो। अब सरकारी स्कुलहरूमा सरकारी उसमा चाहिँ 1 रुपियाँ फी तिर्नु नपर्ने हो। खास सरकारी योजनामा स्कुल बालबच्चा पढाउँदाखेरि सरकारले नै हेर्नुपर्ने हो, खोइ त्यो नियम सुविधा। शिक्षामा व्यापार बन्द नहुने भयो। यो अब जसरी भए पनि काहीँ न काहीँको 13-14वटा नियमहरू निकालेर अब तिर्नै पर्ने भयो। साह्रै समस्याको यो भयो देश त हाम्रो। खासै देश सुधार आउँछ जस्तो लागेन हौ मेरो त विचारमा। कतै गलत बोलियो भने क्षमा पाऊँ है साथीहरू। अब मन परे चाहिँ यसो सबैजनाले यसो ओके भनिदिउँ, मन नपरे अब क्षमा पाऊँ।